शुभकामना छ। अब सरकारले भनेपछि होइन भन्ने फेरि कुरा पनि भएन। होइन भन्यो भने तिमीले ल्याउ न त भनेर भन्दैला भले, होइन? त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर दिनु होला, किसानलाई गाह्रो छ,
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुगम हुँदैछ भन्ने छ, कसरी हेर्नु भएको छ?
गर्नुपर्छ। हो, त्यो त राम्रो छ, त्यो राम्रो छ।
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूले।
तर हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो, होइन? त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल
फेरि त्यता लानुभयो, मैले हेरेकै छैन।
होइन हेरेको कुरा होइन, अब नेपाल चाहिँ एन्फा अल नेपाल फुटबल एसोसिएसन चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस यस, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्था आउँदैछ, यसलाई कसरी सुधार्न सकिन्छ अब?
अब सरकारले त्यो सरकारले त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको हो, तपाईँ पश्चिममा गएर झुलुङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दुईटा
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
जनताले भनिरहेछन् क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्।
हजुरकै।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you. ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल हस्, ल जाउँ जाउँ।
यो कसको?
बिस्तारै बिस्तारै गर्नु।
हजुर,
उपाध्यायले चाहिँ त्यो बिजुली कहाँबाट आयो पार्कभित्र
हे उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। ल जाउँ। ओहो, जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन, अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है। सरकारलाई मेरो सुझाव छ।
5 जनासम्म सल्लाहकार राख्न मिल्ने भनेर जुन न्युज आएको छ त्यसमा एकजना मात्र वैतनिक सल्लाहकार हो, बाँकी 4 जना कुनै मन्त्रालयमा चाहिँ 3 जना, कुनै मन्त्रालयमा 5 जना भनिएको छ। 5 जनामा 4 जना र 3 जनामा 2 जना अवैतनिक हो, एकजना मात्र वैतनिक हो। त्यसले गर्दा राज्यलाई त्यस्तो ठुलो आर्थिक भार त्यसले ल्याएको छैन। 5 जना वैतनिक भएको भए त्यसले धेरै आर्थिक भार ल्याउँथ्यो, तर 5 जनामा सल्लाहकारमा चाहिँ एकजना मात्र वैतनिक हुनुहुन्छ। नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री धर्मराज खड्का धनकुटालाई नियुक्ति गर्ने। अर्को भूमि मन्त्रालयबाट छ। कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को शिक्षा मन्त्रालयको छ। शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को सञ्चार मन्त्रालयबाट छ। गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने। अर्को पनि सञ्चार मन्त्रालयकै छ।
सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा श्री देवराज ढुङ्गाना मोरङलाई नियुक्ति गर्ने। अर्को राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गर्ने र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने। आजका मुख्य निर्णयहरू यही नै रहेका छन्।
मन्त्रीज्यू, अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
त्यो अहिले सबै प्रस्तावित मात्र हो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको बारेमा स्पष्ट बनाइसक्नु भएको छ है।
छानबिन समितिले गृहमन्त्री उप छानबिन गरेर प्रतिवेदन बुझाएको महिना दिन काटिसक्यो। तपाईँहरूले त्यो दुई चारजनाले मात्र थाहा पाउने गरी छानबिन समिति बनाउनु भएको थियो कि प्रतिवेदन किन सार्वजनिक नगरेको?
अनि त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको त्यो नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना? प्रक्रिया भनेको कति त?
त्यो ब्युरोक्रेटिक प्रक्रिया हुन्छ, ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त सार्वजनिक हुन्छ।
उहाँलाई त सफाइ दियो अरे तपाईँहरूले पुनः नियुक्ति दिइसक्नुभयो।
जस्तो मन्त्रीजी, यो समयमा मल नपाउने किसानको समस्या पर्सेनी भयो, नयाँ सरकार आयो, अहिले पनि समस्या त्यही छ।
हो, योपालि हामीले नीति तथा कार्यक्रममा पनि बजेटमा पनि विभिन्न कार्यक्रमहरू यसको लागि हामीले गरेका छौँ। आउने बित्तिकै तुरन्त त गर्न गाह्रो छ, तर यो क्रमशः रूपमा अहिलेको नीति तथा कार्यक्रम र बजेट हेर्नुभयो भने यसको सम्बोधन भएको छ।
खेत रोपेर भ्याउने बेला भयो तर मल पाएन नि त।
होइन, यो हुन्छ, यो व्यवस्था हुन्छ, व्यवस्था हुन्छ।
यो शुल्क निर्धारणको विषयमा के
सरकारले बिच रिफर्म गर्ने भन्दै
हजुर,
छ?
100 दिनभित्र काम गर्ने भनेर कार्यसूची पनि तय गरेको थियो
तपाईँ आफै शिक्षा मन्त्री,
हो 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 हो,
अनि यो ठाउँमा रिफर्म गर्छु भनेको थियो। अहिलेसम्म रिफर्म कति के के भएछ?
रिफर्म हाम्रो धेरै भइसकेको छ। हाम्रो 100 दिनको के के कार्यक्रम भयो भनेर हामीले त्यसको लागि छुट्टै सञ्चारकर्मीहरूसँग हामी छुट्टै त्यसको कार्यक्रम राख्ने योजना बन्दै नै छ, त्यसको बारेमा यहाँलाई जानकारी हुन्छ।
यो भर्ना शुल्क र शुल्क निर्धारणको विषयमा के छ?
त्यो को आउनुहुन्छ त्यो छलफल हुँदै नै छ।
अब मन्त्रीजी, अन्तिममा यो लाल पूर्जा वितरणको कार्य सुरु भयो भने के हो यो लाल पूर्जा वितरणै भइसक्यो हो कि?
ल, हजुर, हो हो, त्यो प्रक्रिया सुरु भएको छ। पहिचान गर्दै कसलाई दिनुपर्ने हो त्यो मन्त्रालयले त्यसको काम अगाडि बढाइसकेको छ।
यो भर्ना शुल्क र शुल्क निर्धारण तपाईँहरूले बोल्नुभयो, जताततै वाहवाही भयो, तर काहीँ पनि भएन त।
यसको विषयमा हरेक मैले यसमा प्रेसमा ब्रिफ गर्ने बेलामा हरेकचोटि भनेको छु, हाम्रो सङ्घीय सरकारको क्षेत्र अधिकार कति हो, प्रदेशको कति हो, स्थानीय तहको कति हो, यहाँ मिडियाकर्मी साथीहरूलाई त्यो अवगतै छ। माध्यमिक तहसम्मको क्षेत्र अधिकार स्थानीय तहकोमा जान्छ, त्यसलाई रेगुलेट गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर सबै अधिकार उहाँहरूलाई छ।
उहाँहरूले गर्नु भएन भने
हामीले काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई, ललितपुर महानगरको मेयरज्यूलाई, मेयर्स फोरमको नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ सबैको अध्यक्षहरूलाई पनि बोलाएर उहाँहरूलाई जति पनि कम्प्लेन आएको थियो त्यो कम्प्लेनको बारेमा पनि अवगत गरेर हामीलाई जति पनि कम्प्लेन आउँछ उहाँहरूलाई फरवर्ड हामीले गरिरहेका पनि छौँ र उहाँ तपाईँहरूलाई केही अन्य आवश्यक ह्युमन रिसोर्स सहयोग पर्छ भने हामी त्यसको लागि हामी काम गर्न तयार छौँ भनेर पनि भनेका छौँ। हाम्रो क्षेत्र अधिकारमा हुने जति हामीले सबै काम गरेका छौँ। हामीले भर्ना शुल्क पनि लिन नमिल्ने भनेको कुरा धेरैचोटि मैले स्पष्ट बनाइसकेको छु, फेरि पनि बनाउँछु। भर्ना शुल्क लिन मिल्दैन हरेक वर्ष भनेर शिक्षा नियमावलीमा भएको कुरा हो। हामीले जुन नियमावलीमा भएको कुरा छ त्यो अवगत गरेर हामीले प्रेस ब्रिफ एउटा निकालेका छौँ। त्यसमा अब थप कारबाही के के गर्ने हो त्यो स्थानीय तहले गर्नुपर्छ र गर्नको लागि हाम्रो केही सहयोग चाहिन्छ भने हामीले त उहाँहरूलाई बोलाएरै
होइन, गरेन भने केन्द्र सरकारले गर्छ गर्दैन? तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई दिएको छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारले गरेन भने केन्द्र सरकारले के
होइन, भन्नुहोस् न। हो, स्थानीय तहलाई छ, हो, त्यो स्थानीय तहले गर्नुपर्छ।
संविधानको अनुसूची अन्तर्गत माध्यमिक तहको स्थानीय तहमा पर्छ,
गर्छ?
हो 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 हो,
स्थानीय तहले रेगुलेट गर्ने हो, अनुसूचीमा हो त्यो भएको कुरा। तपाईँहरूले पहिला त्यो निर्णय गर्दाखेरि त्यो किन हेर्नु भएन भन्ने प्रश्न होला।
हामीले त्यो गर्दाखेरि चाहिँ हामीले अवगत गराएको हो। त्यो एकचोटि हामीले निर्णय गरेर यहाँले हेर्नुहुन्छ भने शिक्षा नियमावलीमा भएको कुरा भर्ना शुल्क हामीलाई लिइँदैछ भनेर जुन गुनासोहरू आएको थियो त्यो गुनासोलाई हामीले सम्बोधन गरेर शिक्षा नियमावली अनुसार हरेक वर्ष चाहिँ एकचोटि भर्ना लिन शुल्क लिन मिल्छ, हरेक वर्ष लिन मिल्दैन भनेर हामीले जानकारी गराउनको लागि त्यो हामीले सार्वजनिक गरेका थियौँ।
भनेपछि यो प्रश्न तपाईँहरूलाई नगर्दा हुन्छ अबदेखि।
एउटा यो
हजुर,
परराष्ट्र र प्रधानमन्त्री कार्यालयको यो पासपोर्ट छपाईमा कुरा मिलिसक्यो के भएछ?
त्यो कुरा नमिलेकै थिएन, मिल्ने भन्ने कुरै हुँदैन।
अन्त्यमा यो तपाईँकै मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो।
हामीले न्याय पाएनौँ, नागरिकता पाएनौँ, देशको अनागरिक भयौँ भनेर सुस्तावासीहरू माइतीघर मण्डलामा दिनानुदिन आन्दोलन गरिराख्नु भएको छ। यसलाई सरकारले कसरी हेरेको छ? माइती घरको चाहिँ कसरी
सरकारले यसलाई गम्भीर रूपमा हेरेको छ, यसको बारेमा समाधान हुन्छ। मेरो अर्को
अनागरिकहरूलाई नागरिक बनाउने सरकार।
मन्त्रीज्यूलाई एउटा प्रश्न, मेरो एउटा प्रश्न।
टुङ्गो कहिलेसम्म लाग्छ मन्त्रीज्यू?
हजुर हजुर,
एन्फालाई फिफाले निलम्बन गर्यो, 3टा गेम खेल्न नपाउने भयो, अब त्यसमा तपाईँहरू कसरी जानु भएको छ अगाडि?
हो,
सुस्ताको बारेमा टुङ्गो कहिले लाग्छ? सुस्ताको टुङ्गो कहिले लाग्छ मन्त्रीज्यू?
फिफाले एन्फालाई निलम्बन गरेको विषयमा म केही कुराहरू राख्छु। अहिलेसम्म हामीले हेर्दाखेरि बारम्बार सरकारबाट एन्फामा धेरैपल्ट हस्तक्षेप विगतमा भएको थियो होइन। त्यसमा अहिले एन्फामा धेरैवटा भ्रष्टाचारका उजुरीहरू पनि हामीलाई परेको छ। धेरै उजुरी परेको हुनाले हामीले चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको अध्यक्षतामा हामीले छानबिन समिति पनि गठन गरेका छौँ। विभिन्न उजुरी परेको हुनाले हामीले त्यसलाई एकदम संवेदनशील रूपमा लिएर उहाँहरूले त्यो छानबिनको अवस्था के छ त्यो आउने बित्तिकै हामीले थप त्यसलाई सम्बन्धित निकायमा पठाउने कुरा हामी पठाउँछौँ पनि। र अहिलेको फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गरेर भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ, नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले भन्दा तल कहाँ जान्छ, त्यो जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी हो भने हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो। र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्रै राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
अन्त्यमा मेरो दुईवटा प्रश्न यहाँको मन्त्रालयसँग सम्बन्धित छ। एउटा चाहिँ टियुको विश्वविद्यालयको जग्गालाई फिर्ता ल्याउनको लागि त्यति बेलाको कुलपतिले, उपकुलपतिले प्रयास गर्नुभएको थियो, तपाईँहरूले निलम्बन गर्नुभयो।
हजुर हजुर हजुर,
35 दिनको अल्टिमेटम पनि राखिएको थियो।
हो हो
त्यो 35 दिन कटेको पनि 45 दिन बढी भइसक्यो।
हो,
अब फिर्ता हुन्छ कि कसरी हुन्छ त्यो एउटा। अर्को चाहिँ खर्च कटौती गर्ने भनेर अर्थ मन्त्रालय पनि सरकारको एउटा महत्त्वपूर्ण त्यो कुरा पनि छ, खर्च घटाउँछु भन्ने।
हजुर
तर तपाईँहरूले छुट्टै सचिव अरू मन्त्रालयमा अरू अरू सल्लाहकार राख्ने भनेर झन् खर्च बढाउनु भएको छ, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हुन्छ। पहिलो यो त्रिवीको कुरामा त्रिभुवन विश्वविद्यालयको जुन जग्गा अतिक्रमण भएको विषयमा छ, त्यसमा प्रतिवेदन बनिसकेको छ र प्रतिवेदन खाली गराउनको लागि अगाडि सूचना पनि गरिएको छ। कति ठाउँमा उहाँहरूले खाली गरेर गइ पनि सक्नुभएको छ, कति ठाउँमा खाली भएको छैन। हामीले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको पनि हामीले नयाँ उपकुलपति सहितको हामीले काम सकाइसकेका छौँ। हाम्रो चाँडै नै एक दुई दिनमै नयाँ उपकुलपति पनि आउनुहुन्छ र उहाँहरूले यसलाई अझ जिम्मेवारपूर्ण रूपमा चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ। त्यो हाम्रो एउटा उहाँहरूलाई जुन उपकुलपति आउनुहुन्छ पहिलो पटक नै हामीले बसेर उहाँहरूलाई यो त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ प्राथमिकतामा छ भनेर उहाँहरूलाई अवगत त्यो गराउँछौँ एउटा। अर्को हामीले जुन चाहिँ अध्ययन विधामा प्रोफेसरहरू विदेशमा गएर त्यो भत्ता लिएर बस्नुभएको छ, त्यो फिर्ता ल्याउनको लागि पनि हामी त्यो एकदमै प्राथमिकतामा छ। नयाँ जुन उपकुलपति आउनुहुन्छ त्यसले यसलाई एकदमै प्राथमिकतामा राखेर यसलाई गर्नुहुन्छ, त्यसमा सरकारको पूर्ण सहयोग हुन्छ। खर्च कटौतीको बारेमा यहाँहरूले हेर्नुहुन्छ भने हामीले यसभन्दा अगाडि जुन जुन पदहरू आवश्यकता थियो त्यो मात्र हामीले नयाँ कुनै पनि राखेको होइनौँ।
यसले के हो भने हाम्रो पत्रकारिताको मान मर्दन गरिराखेको थियो, युट्युब पत्रकारिताको इज्जत सम्मान गरेर हिँडेको।
त्यो नसिकाउनुहोस् न मान्छे, पत्रकारिता नसिकाउनुहोस् कि जवाफ मात्रै दिनुहोस्, तपाईँ जवाफ दिनुहोस्,
र सुन्नुहोस्, म भन्दैछु, यहीँ पनि अहिले तपाईँले मैले जे बोलिरहेको छु त्यहाँ पनि तपाईँले क्रस गरिरहनु भएको छ। मैले युट्युब पत्रकारिताको इज्जत गरेर आज म सांसद भएको मान्छे, पत्रकारिता तपाईँलाई मैले त के सिकाउँ, यही साफै साथीहरूले
जवाफ दिनुहोस् मान्यज्यू, अरू
टु the पोइन्टमा जाउँ है,
सिकाउलान्,
केही चाहिँदैन, जवाफ दिनुहोस्,
टु the पोइन्टमा जाउँ त।
तर थाहा छैन।
जवाफ चाहिँ
तर तपाईँले
ल भएन, टु the point जाउँ त।
जवाफ दिनुहोस्।
अहिले पनि तपाईँले जे स्वभाव गर्नुभएको छ मित्र, यो देशलाई सूचनाको हकमा पुर्याउनु हुने होइन कि?
मैले 15 चोटि गरेको प्रश्नको जवाफ दिनुहोस्।
होला होला, सुन्नुहोस्, जवाब दिने कुरा चाहिँ मेरो अधिकारको कुरा हो, तर यो सबै पत्रकारको प्रश्न मारेर तपाईँले यो किसिमको स्वभाव देखाइसकेपछि मैले कसरी उत्तर दिउँ? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देखाउनु होला तपाईँहरूले कतिवटा क्यामेरा छन्, ल एकचोटि देखाउनु त।
मैले 15देखि 20 चोटि प्रश्न सोधेको जवाफ दिनुहोस्।
सबै क्यामेराले एउटाले पनि सोध्न नपाउने, मैले उहाँसँग मात्रै हेर्नुहोस्, पर्सनल्ली तपाईँ मसँग किन जानुहुन्छ हजुर?
होइन, टु the point जाउँ।
पर्सनली होइन।
ल भएन, एकछिन, ल एकछिन स्टप गरौँ त। ल टु the point जाउँ।
सुन्नु, त्यो होइन, मैले गरे
ल टु the point जाउँ है त। ल उहाँ पनि ब्रेक गर्नुहुन्छ,
अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि। ल नयाँ नयाँ उताबाट
होइन, सुन्नु न, पहिला सुन्नुहोस्। ल यसो कुरा सुन्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा गरिदिनुहोस्, मेरो गल्ती छ भने मलाई भनिदिनुहोस्, होइन भने पत्रकार महोदयले म माथि गरेको सम्मान होला, मलाई लाग्दैन। त्यहाँ गाडी कुदिरहेका ठाउँमा अगाडि घेसेर होइन, लौ न बोल्ने कि नबोल्ने, उत्तर दिने कि नदिने भनेर उहाँले जे गर्नुभएको छ यो ठिक छ। यसले हामी पत्रकारिता जगतमा हाम्रो इज्जत बढ्छ, बढ्छ हजुर।
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ क्या मान्यज्यू, यहीँनिर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु, मैले यसो नगरिदिनुहोस् भनेर पटक पटक प्रश्न गरे होइन।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्यज्यू।
तपाईँलाई मैले
जवाब छैन भन्नुभयो तपाईँले, जवाब छैन, म दिन सक्दिनँ भन्नुभयो तपाईँले।
एकछिनका लागि मैले जवाब छैन दिन्न भनेको थिएँ भने पनि तपाईँ नर्मल हुनु पर्थ्यो होइन र?
हो, त्यो त रेकर्डेड छ नि मान्यज्यू, तपाईँ भाग्न पाउनुहुन्छ। जवाब छैन भन्ने तपाईँ अहिले झुट
नर्मल हुनु पर्थ्यो,
तपाईँको अधिकारको कुरा पाउनुहुन्छ, जवाफ नदिन पनि पाउनुहुन्छ।
बोल्ने।
त्यसो भन्न पाउँथ्यो होला। अनि मैले उहाँलाई के झुट बोलेँ, के मैले उहाँले दिएँ, एकछिनका लागि म बोल्दिनँ भन्न पाउँथेँ पाउँदैन थिएँ?
ल अब टु the point जाउँ।
तपाईँहरू सुन्नुहोस् है, आजदेखि म पहिला एउटा कुरा टुङ्ग्याउँ अनि यो विषय जाउँला।
ओके, यो टु
आजदेखि सुन्नुहोस्, यज्ञमणि न्यौपानेलाई जे तपाईँहरूले गर्नुभयो नि केहीले सङ्ख्यामा सीमितले, त्यो गर्दाखेरि यो एज ए होल हाम्रो पत्रकारिता जगत युट्युब जगतमाथि नराम्रो परेको छ छैन? ल भन्नुहोस् त, छ कि छैन?
स्वीकार छ, स्वीकार।
यो जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् है। हामी चाहिँ के चाहन्छौँ भन्दा युट्युब पत्रकारिता चाहिँ मेन स्ट्रिमभन्दा माथि हुन्छ, जनताका आवाजहरू उठाउँछन्, भोइसलेसको आवाज उठाउँछन्, सत्य कुरो छिनभरमै सम्प्रेषण गर्छन् भनेर हामी बोल्न खोज्छौँ। तर एक खालको पत्रकारिता गर्ने साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्वाभाविक तरिकाले अस्वाभाविक प्रस्तुति गरिदिनुहुन्छ, जुन सरले अहिले पनि अरू पत्रकार महोदयहरूभन्दा फरक स्वभाव गरिदिइराख्नु भएको छ।
अब तपाईँ जवाफ दिनुहोस्, जवाफ
त्यसो भएका कारण
अनि यो टुङ्गाउ टुङ्गाउ
दिनुहोस्, अब चाहिँ जवाफ दिनुहोस् मान्यज्यू।
सुन्नुहोस्,
तपाईँले
उहाँको कुरा सुनाउनु।
त्यसो भएका कारण अब सुन्नुहोस्, अब एउटा चिज भन्नु नि त, मैले गल्ती गरेँ भन्नु नि त हजुरले, कि त मैले भन्छु आज एउटाले भनौँ के भोलिदेखि यो प्रेस के होस् भन्दा सग्लियोस्।
बोलिसक्नुभयो, अब चाहिँ जवाफ
आज कि तपाईँले गल्ती गरे ठहरोस् कि मैले गल्ती गरे ठहरोस्, होइन भने एउटा चाहिँ म जतिको सांसदलाई त यो हुन्छ भने नर्मल सांसद त यहाँ आक्रान्त भएका छन् साथी हो, विचार गर्नु न।
ल ठिक छ,
आक्रान्त हेर्नुहोस् के भन्छन्, मिडियामा बोल्ने इच्छा थियो, केहीका कारणले गर्दा भाग्नु परेको छ। त्यहाँ मैले देख्दै थिएँ फलानुले राम्रो सोध्थ्यो, तर उसका छेउमा जाँदा अर्को आएर तेर्स्याइदिन्छ, म माथि प्रचण्ड चाहिँ समस्या हुन्छ, त्यही भएर भाग्नु परेको छ भनेको छ। उत्तर दिने प्रश्न गर्ने पनि खुल्ला दिमागले गर्न सकिन्छ। हेर्नुहोस्, प्रेसराइज आएर उत्तेजनामा आएर गर्ने भनेको यो देशको विषय छ, अझै तपाईँको राष्ट्रियताको विषय छ, संवेदनशील विषय छ।
अब जवाफ दिनुहोस् मान्यज्यू, अब जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्,
अब यो विषयमा अझै पनि तपाईँ हेर्नुहोस्, अझै पनि तपाईँको स्वभाव ठिक छ साथीहरू?
अब चाहिँ जवाफ दिनुहोस्।
एकजनाले होइन, उहाँले तपाईँहरू सबै क्यामेराका अगाडि यहाँ आएर कि उहाँले गल्ती गरे हो भनिदिनु होला र माफ माग्नु होला, होइन भने चाहिँ त्यो यो यही तरिका हो भने सबैले यही हो भनिदिनु होला। ल म भन्छु, सुन्नु न प्लिज प्लिज सुन्नु न, जवाब
तपाईँसँग जवाफ त थिएन नि मान्यज्यू, जवाफ छैन भन्नुभयो नि तपाईँले। म जवाफ दिन सक्दिनँ, मेरो लेभलले जवाफ दिन मिल्दैन भन्नुभयो नि तपाईँले।
एकछिनका लागि। ल तपाईँले भनेकै मैले जवाब दिएँ अरे, मैले अपराध गरे ठहर थियो र त्यो, अनि मैले के गरेँ एकछिनका लागि उहाँले भने मैले भने मैले गल्ती गरे ठहर थियो र तपाईँहरूले यहाँ एउटा सांसदमाथि त्यो किसिमको गरिदिनु भयो। हजुर
जवाफ छैन नि होइन तपाईँसित, जवाफ दिन आउनुभयो, तपाईँसित जवाफ छैन, अन्यत्र मोडिदिनुहुन्छ अझै
सुन्नु न, त्यही
अनि यो विषय टुङ्गाउन पहिला, यो
पनि।
त
टुङ्ग्याउँ।
यो पर्सनल जस्तो भयो कि खास
र यदि यदि
दुईटा कुरा गरौँ, दुईटा
चाहिँ।
यदि हाम्रो
आज एउटा कुरा टुङ्ग्याउँ है साथी हो। मिडिया र हामी सांसद एउटै हो, मिडिया र हामी एउटै हो।
ल फाइनल है हो।
भोलिदेखि यो ठाउँमा पत्रकारिता कसरी गर्ने, यो ठिक छ छैन तरिका, यो टुङ्ग्याउँ अनि दोस्रो फेजमा जाउँ, किनभने यो भनेको राम्रो पत्रकारिता गर्ने साथीहरूमाथि अभिश्राप हुने भयो के। सच्चा पत्रकारिता गर्नेहरू आएका छन्, राम्रा राम्रा प्रश्न गर्ने साथीहरू छन्, यो देशलाई नै परिवर्तन गराउन सक्ने साथीहरूका अगाडि केही साथीहरूले यस्तो माइक लिएर मुखमा घोचिदिनुहुन्छ कि अनि यस्तो प्रश्न गर्नुहुन्छ, एउटै प्रश्न आधा घन्टासम्म घोच्या छ घोच्या छ। हेर्नुहोस्, त्यो मान्छेले उत्तर दिने हो कि भ्यू मात्रै बिकाउने हो कि, त्यो किसिमको ताण्डव र लफडाका कारणले गर्दाखेरि मान्छेको मनोवृत्ति कहाँ जान्छ, आम नागरिकले के बुझ्छन् ल भन्नुहोस् त।
होइन, हामी त मर्यादित भएर होइन
तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ, मैले यस्तै वातावरणमा उहाँको प्रश्नमा कसरी उत्तर दिउँ? संवेदनशील देशको विषय छ, बोल्नु छ, सुन्नु न, देश र विदेशसँग जोडिएको विषय छ।
मान्यज्यू,
पर
नेपालले भारतको भूमि मिचेको छ भन्नु संवेदनशील भयो कि तपाईँले मैले प्रश्न सोधेको संवेदनशील भयो त्यो भन्नुहोस् न तपाईँ।
अनि यो टुङ्ग्याउँ न, यो टु the point टुङ्ग्याउँ त, जाउँ त।
पत्रकार महोदय सबै यहाँ हुनुहुन्छ, मैले तपाईँको प्रश्न
नेपालले भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री रोस्टममा भन्नुहुन्छ, त्यो संवेदनशील भएन। मैले प्रश्न सोद्धा त्यो संवेदनशील भयो तपाईँले?
अब सुन्नुहोस् है साथी हो, म यो अवस्थामा उत्तर दिन सक्छु होला, तपाईँहरू सक्छस् भन्नुहुन्छ भने म उत्तर दिन्छु।
अनि यो मेन्टल्ली बढी टर्चर हो, मेन्टल्ली टर्चर भयो मान्यज्यू।
हो, मेन्टलिटी चर्चर भयो होइन।
अब यो कसरी हामी
यसो गर्नु होला, तपाईँहरूले उहाँ पत्रकार महोदयलाई गरेको अहिलेको कामले मैले उत्तर दिन सक्ने विषय बन्छ भने भनिदिनुहोस्। यति कहाँ पनि तैँले बोल्नुपर्छ, तैँले
होइन यो वातावरण चाहिँ मान्यज्यू एउटा कन्क्लुजन वातावरण होइन उहाँ सर, वातावरण मिलेन।
होइन होइन, वातावरण बनेन, एकछिन रेस्ट गरौँ।
यो मेन्टल्ली टर्चरमा दिएको उत्तर पनि अब स्वाभाविक, अब यो अस्वाभाविक सुनिन जान्छ
जवाब छैन, जवाब
अनि यो किन
होइन।
छैन,
कुलिङ
गरे त, मलाई किन गरे
उहाँसित जवाब छैन।
पिरियड, कुलिङ टाइम, यो पर्सनल
प्रश्न उत्तरमा
हस् हस्, धन्यवाद धन्यवाद।
जाने, अब कसले माफ माग्ने हो कि कसले के गर्ने हो,
लु सकौँ। अब उता बसौँ बरु एकछिन, त्यता बसौँ।
म सुन्नुहोस् न, सधैँ प्रश्नको उत्तर तपाईँहरूलाई थाहा छ, आजसम्म मैले
आधी घन्टा पनि उहाँले जवाफ दिनु भएको छैन, जवाफ छैन उहाँसित।
अनि दिनुभएको छ एकदम।
उत्तरबाट कहिल्यै भाग्ने हो?
भाइले अब पत्रकारले।